दर्शकवृन्द नमस्कार, म नवराज चालिसे नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ। आजको इस्यु अफ the डेमा भारत सरकारले 500 र हजार दरको नोटलाई चलन चल्तीमा प्रतिबन्ध लगाएपछि नेपालको अर्थव्यवस्था र सामाजिक क्षेत्रमा परेको प्रभावका बारेमा आज हामी चर्चा गर्नेछौँ। यसै विषयमा आज हामीसँग नेपाल राष्ट्र बैङ्कका प्रवक्ता नारायण प्रसाद पौडेल आज हामीसँग स्टुडियोमा हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
8 नोभेम्बरको राति भारत सरकारले सार्वजनिक रूपमा घोषणा गर्दै 500 र हजार दरको नोटलाई चलन चल्तीबाट हटाएको छ। कालोधन र आतंकवादमा लगानी भएको आशंका गर्दै भारत सरकारले 500 र हजार दरको नोटमा प्रतिबन्ध लगाएको हो र भारूको कारोबार हुने नेपाली बजारमा पनि यसको प्रभाव परेको छ। पछिल्लो समयमा नेपालका उद्योगिक व्यवसाय र सर्वसाधारणहरूले पनि 500 र हजारको नोटमा प्रतिबन्ध लगाएपछि अब के गर्ने भन्ने कुरा उठेको छ। यिनै विषयवस्तुहरूमा प्रवक्ताज्यूसँग आज हामी यसै विषयमा छलफल केन्द्रित गर्नेछौँ। यहाँ यति बेला धेरै व्यस्त हुनुहुन्छ होला, होइन?
हजुर हजुर,
भारत सरकारले 500 र हजार दरको नोटमा प्रतिबन्ध लगाएपछि तपाईँहरूलाई पनि अप्ठ्यारो पर्यो राष्ट्र ब्याङ्कलाई पनि।
केही हदसम्म।
जस्तो
म अलिकति के कुरामा जानकारी गराउन चाहेँ भने 8 नोभेम्बरको 12 बजे पछि भारत सरकारको निर्णयअनुसार भारु 1000 र 500 दरको नोट चलन चल्तीबाट हट्ने भइसकेपछि त्योभन्दा अगाडि हामी कहाँ के थियो व्यवस्था भन्ने सन्दर्भमा अलिकति मैले समीक्षा गर्न चाहेँ। हामी कहाँ 1000 र 500 को भारु नोट एउटा व्यक्तिले बढीमा 25,000सम्म लान, लैजान, बोक्न पाउने व्यवस्था हामीले गरेका थियौँ। यो व्यवस्था चाहिँ 2071 फागुनमा गरिएको व्यवस्था हो। यो व्यवस्था पनि हामीलाई चाहिँ भारतीय रिजर्भ ब्याङ्कको foreign exchange management act notification भन्छ, त्यो अनुसार 2014 को डिसेम्बर या 15 को जनवरीतिरबाट एउटा चाहिँ सर्कुलर भएको छ भारतीय रिजर्भ ब्याङ्कबाट। त्यसअनुसार नेपाल र भुटानमा 500 र 1000 दरको भारतीय रुपियाँ बढीमा 25,000सम्मको सीमा तय गरेर बोक्न, लैजान, लान, लैजान पाउने व्यवस्था गरिएको थियो। भारतीय रिजर्भ ब्याङ्कको नोटिफिकेसनको आधारमा रहेर हामीले 71 फागुनमा सर्कुलर गरेका थियौँ र त्यो व्यवस्था अन्तर्गत के थियो त भन्दा 25,000 भन्दा माथिको परिमाणमा यी दरका नोटहरू बोकिएको अवस्था रहेछ भने त्यो जफत समेत हुन सक्नेछ भन्ने नेपाल राष्ट्र ब्याङ्कको सर्कुलरमा त्यो स्पष्ट उल्लेख गरेको छ।
2071 फागुनदेखि 25,000 रुपियाँभन्दा माथि मौजदात गरिएको छ, राखिएको छ भने जफतसम्म हुन सक्ने भन्ने व्यवस्था गरिएको थियो।
हजुर, छ, व्यवस्था छ।
तर यति बेला सर म एउटा कुरा जोड्न चाहन्छु, नेपालको निजी क्षेत्रका उद्योग व्यवसायीहरूले के भन्दैछ भने हाम्रो अरबौँ रुपियाँ अब के गर्ने भन्छन् नि त।
अब त्यसमा हामीले अरबौँ रुपियाँ करोडौँ रुपियाँ के गर्ने भन्ने त्यसमा केही भन्न सकिने अवस्था हुन्न। हाम्रो त्यति बेलाको व्यवस्था के थियो त?
राष्ट्र ब्याङ्कको चाहिँ नीति नियमले चाहिँ 25,000 रुपियाँभन्दा बढी राख्न पाइएन, तर उद्योग वाणिज्य सङ्घ अथवा च्याम्बर, सिएनआई जस्ता उद्योग व्यवसायी सङ्घ संस्थाहरू के भन्दैछन् आज भने हामीसँग व्यापारीसँग भएको पैसा के गर्ने भन्छन्।
हो हो हो। अब त्यसको त मैले तुरुन्तै तत्कालै कुनै एउटा निकास त देख्दिनँ, किनभने हामीले कानुनसम्मत ढङ्गबाट कुरा गर्नुपर्ने हुन्छ। अहिले पनि हामी भारतीय रिजर्भ ब्याङ्कसँग सम्पर्कमा छौँ, पत्राचार गरेका छौँ, निरन्तर इमेल मार्फत चाहिँ सम्पर्कमा रहिरहेका छौँ। साथसाथै भारतीय राजदूतावासमा पनि हामी नियमित सम्पर्कमा छौँ र हाम्रो भनाइ के हो त भन्दा त्यति तत्कालीन अवस्थामा वैधानिक कानुनसम्मत ढङ्गले सञ्चय गरिएको अथवा साथमा राखिएको भारतीय रुपियाँ 1000 र 500 को दरको निकासाको लागि चाहिँ यो सबै प्रयास पहल भएको। अब
राष्ट्र ब्याङ्कको परिभाषा अनुसार उहाँहरूसँग जुन रकम रहेको छ 25,000 रुपियाँभन्दा बढी, त्यो वैध हो कि अवैध हो त?
हजुर, त्यो नियमअनुसार त पाइँदैन, 25,000 नियमअनुसार पाइँदैन त्यो, किनभने 71 चैतमा, सरी 71 फागुनमा हामीले एउटा पहिलो सर्कुलर गऱ्यौँ, त्यसपछि त्यसलाई अलिकति परिष्कृत गरेर दोस्रो सर्कुलर पनि गरेका छौँ।
अवैध हो नि त।
त्यो अनुसार के भनेको छ भन्दा यी दरका नोटहरू 25,000 भन्दा माथि होल्ड गरेको पाइएमा त्यो जफत समेत हुन सक्नेछ भनेको छ परिपत्रमा। परिपत्रमा भनिएको व्यवस्था विदेशी विनिमय नियमित गर्ने ऐन 2019 ले दिएको अधिकार प्रयोग गरेर नेपाल राष्ट्र ब्याङ्कले परिपत्र जारी गरेको अवस्था हो र परिपत्रमा भनिएको व्यवस्था त्यो कानुन सम्मत हुन्छ। त्यसैले
जस्तो राष्ट्र ब्याङ्कको कानुन अनुसार चाहिँ उहाँहरूले 25,000 रुपियाँ नेपालको कानुन अनुसार चाहिँ 25,000 रुपियाँभन्दा बढी राख्न पाइँदैन, जुन चाहिँ अवैध हुन्छ भन्ने छ।
राष्ट्र बैङ्कको कानुन नभनौँ, नेपालको कानुन हो, नेपाल पाइँदैन। हजुर,
तर उहाँहरू खुलेआम भन्दै हुनुहुन्छ कि उद्योग वाणिज्य महासङ्घको अध्यक्षले नै भन्दै हुनुहुन्छ हामीसँग भएको पैसा के गर्ने भनेर।
अब यसको त मसँग उत्तर छैन।
नेपाल सरकारले अब के गर्छ यो अवस्थामा?
नेपाल सरकारले पनि गर्ने के हो त भन्दा त्यति बेला तत्कालीन अवस्थामा यो 500 र 1000को दर जुन चलन चल्तीबाट हट्यो,
त्योभन्दा बढी पैसा राख्नेहरूको जफत हुन्छ त अब नियमअनुसार
जफत हुने व्यवस्था छ, जफत हुन्छ हुँदैन भन्ने कुरो चाहिँ त्यतापट्टि नजाउँ, कानुनले यो भन्छ भन्ने कुरा मात्रै मैले फोकस गर्न चाहेँ। जफत समेत हुन सक्छ भन्ने थियो। अब व्यवहारमा व्यवहारिक कुराहरूलाई हेरेर त्योभन्दा बढी सञ्चय गर्ने अथवा त्यसमा कारोबार गर्ने भनेको चाहिँ त्यो जसले गर्नुभयो उहाँहरूको आफ्नो नितान्त त्यो उहाँहरूले जोखिम लिनुभएको कुरा जस्तो लाग्छ मलाई।
चाहिँ उहाँहरूले त्यसरी खुलेआम रूपमा भन्ने कुरा चाहिँ होइन। म
भन्न मिल्दैन भन्छु म।
व्यापारी वर्गहरूले आज हामीसँग भएको पैसा हामीलाई ब्याङ्कले माग्दाखेरि दिएन, हामीले राखेका थियौँ र हामीसँग भएको पैसा अब नेपाल सरकारले के गर्ने, कूटनीतिक पहल गर्नु पर्यो भन्दैछन्।
उहाँहरूको त्यो भोइस त अब उहाँले राख्न पाउनुहुन्छ होइन, नेपाल सरकारले।
हिजो मात्रै उद्योग वाणिज्य महासङ्घको
मैले के मात्रै भन्न चाहेँ भने हामीसँग के थियो कानुनी प्रावधान के थियो, भारूको 500 1000को चलन चल्तीमा रहेको सन्दर्भमा हाम्रो एक्जिस्टिङ व्यवस्था के थियो त्यसमा मात्रै मैले फोकस गर्न चाहेँ, त्योदेखि बाहेक म जान चाहिनँ होइन।
विज्ञप्ति जारी भएको छ।
अब उहाँहरूको पनि समस्या आफ्नो ठाउँमा छ, त्यसका लागि नेपाल सरकारले आवश्यक पहल गर्ने अथवा त्यसको पनि निकासा निस्किने कुनै ठाउँ रहेछ भने अलग कुरा हो। तर मैले के मात्रै फोकस गर्न चाहेँ भने 25,000 भन्दा माथिको कानुन सम्मत होइन, त्यो चाहिँ स्पष्ट उल्लेख भएको व्यवस्था हो।
यसमा नेपाल राष्ट्र बैङ्कको सम्पत्ति शुद्धिकरण विभाग नेपाल सरकारसँग यो विषयमा छलफल गरिरहेको छ। अहिले
सम्पत्ति शुद्धिकरणसँग हामी अहिले यो विषयमा गरेका छैनौँ। यो पर्टिकुलर विषयमा हामी भारतीय रिजर्भ ब्याङ्कको सम्पर्कमा छौँ। नेपाल सरकारसँग पनि हामी चाहिँ अब सरकारी तहबाट भारतको सरकारसँग पनि आवश्यक पहल गर्नु पर्यो। यसका लागि परराष्ट्र मन्त्रालयको पनि सहभागिताको लागि हामीले चाहिँ त्यहाँ पनि हामीले चाहिँ जानकारी गराएको अवस्था छ। साथसाथै हामीले चाहिँ नेपाल स्थित भारतीय राजदूतावासमा पनि निरन्तर सम्पर्कमा रहेर भारतीय रिजर्भ ब्याङ्कको फेमा नोटिफिकेसन भन्छ त्यो अन्तर्गत रहेर होल्ड गरिएको 25,000सम्मको पब्लिकले होल्ड गरेको 1000 र 500को नोटको आवश्यक उपयुक्त निकासा के कसरी गर्ने, यसलाई के कसरी सटाई गर्ने र ब्याङ्क वित्तीय संस्थामा कसरी ल्याउने, यो विषयमा चाहिँ एउटा चाहिँ ठोस निर्णय चाहियो भनेर त्यो अपेक्षामा हामी छौँ। र सम्भवतः केही कुराहरू अब भारतको रिजर्भ ब्याङ्क अफ इन्डियाबाट आउला भन्ने कुरामा चाहिँ हामी आशावादी छौँ।
रिजर्भ ब्याङ्क अफ इन्डियासँग नियमित पत्रचारमा छलफलमा यहाँहरू हुनुहुन्छ, आशा गरौँ होइन।
भइरह हजुर हजुर
जस्तो अब हाम्रो मधेसका जिल्लाहरू, तराईका जिल्लाहरूमा अब यो विवाहको मौसम पनि आइरहेको छ, मानिसहरूले घर घरमा पैसा राख्छन् भन्ने कुरा आइरहेको छ र भारतमा रोजगारीको सिलसिलामा रहेका नेपाली दाजुभाइहरूको पनि के हुन्छ भन्ने पनि प्रश्न उठिरहेको छ।
हजुर हजुर। अब
मधेसको हकमा के हुन्छ र भारतमै रोजगारीको सिलसिलामा रहेका नेपाली
भारतमा रोजगारको सिलसिलामा रहेको हकमा चाहिँ त्यति समस्या मैले देख्दिनँ, किनभने त्यहाँ चाहिँ अब जसको चाहिँ भारतमा अकाउन्ट छ उहाँहरूले जम्मा गर्न पाउनुहुन्छ र दैनिक रूपमा 4,000सम्म प्रति व्यक्ति साट्न पाउने व्यवस्था पनि गरिएको छ। साथसाथै त्यहाँ रोजगारदाताले है म कहाँ काम गर्छ भनेर सर्टिफाई गरिदियो भने त्यो आम्दानी पनि चाहिँ स्रोत हुन्छ, त्यो स्रोतको आधारमा त्यसको चाहिँ उपयुक्त निकासा निस्किन्छ भन्ने मलाई लाग्छ। अब रह्यो कुरा तराईतिरकोमा त अब हामी चाहिँ के भने प्रति व्यक्ति 25,000सम्मको चाहिँ कानुनसम्मत ढङ्गबाट राख्न पाइने व्यवस्था हो। त्योभन्दा माथिको हकमा त एक किसिमको अन्यल नै छ, त्यसको चाहिँ तुरुन्तै तत्कालै सहजै निकासा त मैले देखेको छैन।
भनेपछि मधेसमा पनि मधेसका दाजुभाइहरूले पनि 25,000 रुपियाँभन्दा बढी
तोकिएको सीमासम्मको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले हरसम्भव प्रयास गरेको छ। यो विद्यमान कानुनी व्यवस्था अन्तर्गत लिइएको राखिएको 1000को 500 दरको नोटको चाहिँ सटाई गरिदिनु पर्यो भनेर हामी चाहिँ
घरमा पैसा थन्काएर बसेका अथवा आफूसँग पैसा भएका आइसी भएका सर्वसाधारणलाई के भन्न चाहनुहुन्छ? राष्ट्र ब्याङ्कको भनाइ चाहिँ के छ?
यो त के भने पैसा भन्ने चिज त घरमा राख्ने नै होइन। त्यो अब भारतमा जुन यो किसिमको आयो यसमा तिन चारवटा कारणहरू छन्। एउटा के भने ठुलो डिनोमिनेसनको दरमा फेक करेन्सीहरू निस्क्यो, त्यो चाहिँ भारत सरकारलाई ठुलो चाहिँ टाउको दुखाइको विषय थियो। त्यसै गरी यो चाहिँ ठुला ठुला दरका नोटहरू चाहिँ आतङ्ककारी क्रियाकलापहरूमा आतङ्कवादहरूले पनि प्रयोग गरेको हुन सक्ने भन्ने एउटा त्यो देखियो। अर्को कुरा के देखियो भने जसको चाहिँ कानुनसम्म ढङ्गको स्रोत हुँदैन आय आर्जनको, र लुकाएर राख्नुपर्ने हुन्छ। त्यसलाई होर्डिङ गर्नको लागि, लुकाउनको लागि पनि यो चाहिँ 1000-500को दरले चाहिँ ठुलो काम गर्यो, जसले चाहिँ ब्ल्याक मनी भन्छौँ हामी, यसलाई चाहिँ एन्टी मनी लाउन्ड्रिङको पनि एउटा चाहिँ संज्ञा दिइन्छ। यिनै कुराहरूलाई निराकरण गर्नको लागि यो कदम उठाइएको हो भन्ने मलाई लाग्छ।
प्रवक्ताज्यू, जस्तो अब अहिले सर्वसाधारणमा रहेको एउटा अन्यल छ, एउटा भ्रम छ, यो विषयमा नेपाल राष्ट्र बैंकले के के कस्तो एउटा चाहिँ काम गरिरहेको छ पछिल्लो पटक?
23 गते अर्थात् 8 नोभेम्बरमा जब यो चाहिँ चलन चल्तीबाट हट्ने भन्ने आयो, निर्णय आयो सडनली, त्यसको लगत्तै भोलिपल्ट हामी चाहिँ एउटा आकस्मिक टाइपको मिटिङ बस्यौँ नेपाल राष्ट्र ब्याङ्कमा र 24 गतेदेखि नै हामी चाहिँ 1000-500को भारूको कारोबारमा प्रतिबन्ध लगायौँ। त्यस पछाडि हामी चाहिँ निरन्तर चाहिँ केन्द्रीय ब्याङ्क, भारतको केन्द्रीय ब्याङ्क आरबिआईसँग सम्पर्कमा छौँ र हाम्रो ब्याङ्क वित्तीय संस्था नेपाल राष्ट्र बैक र सर्वसाधारणले कानुनी ढङ्गले होल्ड गर्न पाउने सम्मको रकम चाहिँ सटैको लागि के कस्तो व्यवस्था गर्ने भनेर हामी चाहिँ भारतीय रिजर्भ ब्याङ्कको सम्पर्कमा छौँ। र पछिल्लो समयमा भारतीय रिजर्भ ब्याङ्कले यस्तो चाहिँ नेपाल राष्ट्र बैक, ब्याङ्क वित्तीय संस्थाहरूसँग कति छ यो 500 र 1000को स्टकको विवरण भनेर मागेको थियो र त्यो विवरण पनि हामीले उपलब्ध गराइसकेका छौँ, 3,36,90,000।
90,000, 3,36,90,000 रुपियाँ नेपालको ब्याङ्क वित्तीय संस्थामा।
हजुर, त्यसमा चाहिँ नेपाल राष्ट्र, हजुर, नेपाल राष्ट्र बैक, ब्याङ्क वित्तीय संस्था र केही लाइसेन्स्ड इन्स्टिट्युसन्स र सबै रिपोर्टिङ पनि भइसकेका छैन, यो रकम अझ बढ्न सक्नेछ भन्ने किसिमको पनि हामीले त्यो जानकारी पनि
तर बाहिर पब्लिकसँग निकै ठुलो रकम छ भन्ने कुरा आइरहेको छ। यो झन्डै 20% रकम चाहिँ भारूको हाम्रो कुल कारोबारमा भारु नोटको प्रयोग हुन्छ भन्ने गरिँदो रहेछ।
सुनिएको छ होइन। अब यति नै भन्ने कुनै आकलन गर्न सकिने अवस्था छैन अहिले। ठुलै रकम हुनुपर्छ भन्ने एउटा अनुमान हो र त्यस सम्बन्धी कुनै चाहिँ अध्ययन गरिएको पनि छैन र त्यस सम्बन्धी तथ्याङ्क सङ्कलन गरिएको पनि छैन। अब बजारमा आएको जुन समाचार अनुसार अलिकति ठुलै रकममा छ कि भन्ने चाहिँ देखिएको छ। त्यसका अतिरिक्त अब राष्ट्र ब्याङ्कले अरू के गर्यो भन्दा सर्वसाधारणसँग रहेको जुन 25,000सम्मको सीमा हो त्यो पनि सटाइको लागि चाहिँ हामीले भारतीय रिजर्भ ब्याङ्कसँग लेखेका छौँ र नेपाल राष्ट्र ब्याङ्कको गभर्नर साहबले पनि भारतको रिजर्भ ब्याङ्क अफ इन्डियाको गभर्नर साहबलाई सम्बोधन गरेर पछिल्लो समयमा 10 नोभेम्बरमा एउटा पत्राचार भएको अवस्था छ। अब आशा गरौँ केही समयमा, केही दिनमा भारतले पनि एउटा केही निर्णय लिनु पर्यो, कसरी जाने, कसरी यसलाई चाहिँ सम्बोधन गर्ने, नेपालको साथसाथै भुटानको पनि सम्बोधन गर्नु पर्ला एकैचोटि होइन, एउटै अवस्थाको कुरा भए हुनाले। त्यसैले केही दिनमा चाहिँ केही न केही किसिमको चाहिँ भनाइ अथवा निर्णय भारत सरकारबाट आउँछ भन्ने हामीले अपेक्षा गर्छौँ। र सर्वसाधारण जनतालाई भन्नुपर्ने कुरा के हो त भन्दाखेरि 2-4 हजार, 5-7 हजार, 25,000सम्मको रकमको लागि केही दिन धैर्य गरेर बस्नु पर्यो। पक्कै पनि एउटा चाहिँ सकारात्मक किसिमको वातावरण बन्छ अनि हामी सटाइ गरौँला अथवा बुझाउँला अथवा कुनै एकाउन्टमा ट्रान्सफर गरौँला, त्यो गरौँला भन्ने चाहिँ मैले अनुरोध गर्न चाहन्छु।
बाहिर पब्लिकसँग रहेको 25,000 भन्दा बढी रकम चाहिँ के हुन्छ त भन्ने पनि छ,
25,000 भन्दा माथि सञ्चय नै गर्न पाइन्न, राख्नै पाइन्न, लिएर जानै पाइन्न भन्ने व्यवस्था हो। अब के हुन्छ त्यो चाहिँ के भनौँ,
खोस्टो पनि हुनसक्छ,
खोस्टो पनि हुनसक्छ।
डर छ भारत सरकारको।
अब त्यसको कुनै वैकल्पिक माध्यमबाट त्यसको पनि समाधान निस्क्यो भने राम्रो होइन,
यसको निर्णय गर्ने चाहिँ भारत सरकार रिजर्भ ब्याङ्क अफ इन्डिया नै भएको हुनाले
पक्कै हो, पक्कै हो। हामीलाई 25,000सम्मको एउटा नेपाली नागरिकले 25,000सम्म 1000 र 500को नोट बोक्न पाउँछ भनेको भारतको कानुनले भनेको व्यवस्था हो। त्यसलाई हामीले यहाँ पालना गराएको हो। त्यो पालना गराउने कर्तव्य यहाँको केन्द्रीय ब्याङ्कको हो। त्यो हामीले बनाएको नियम होइन। ल 25,000 अब बढाएर 50,000 बनाऊ भनेर हामीले गर्न सक्दैनौँ। त्यो भारतीय रिजर्भ ब्याङ्कको एउटा परिपत्र 2015को जनवरी, एक्ज्याक्ट डेट मलाई आएन, त्यहाँ स्पष्ट लेखेको छ नेपाल र भुटानको हकमा 25,000को सीमा तोकेर 1000 र 500को नोट ल्याउन लैजान पाउने। यो किन दिएको भन्ने कुरो पनि त्यहाँ चाहिँ जनतालाई असहज भएको हुनाले भन्ने एउटा शब्द परेको छ त्यसमा, त्यो परिपत्रमा।
यदि नेपाली नागरिकले 25,000 भन्दा बढी रकम होल्ड गरेर राखेको छ, घरमा थन्काएको छ भने त्यो चाहिँ अवैध भयो अहिलेको व्यवस्था अनुसार चाहिँ, र उहाँहरूले बाहिर बसेर हल्ला गर्नु कुनै पनि औचित्य छैन।
पक्कै हो। अब त्यसको होइन हल्ला गर्नु औचित्य छैन भनेर त मैले भन्दिनँ होइन। आफ्नो समस्याको लागि कहीँ त एउटा निकास चाहियो, यसको चाहिँ वैकल्पिक उपाय के भनेर आफ्नो भोइस उठाउनु स्वाभाविक हो होइन। तर हामीले त भन्दाखेरि अब के छ कानुनी व्यवस्था भन्दा यो त कानुनी व्यवस्था यो हो भनेर भन्नुपर्ने हुन्छ हामीले।
सीमावर्ती जिल्लाहरूमा चाहिँ नोट अभावको कारणले गर्दाखेरि कालोबजारी समेत मौलाउन थालिसक्यो भन्ने कुरा आएको छ। खाने नुनहरू पाइँदैन होइन, त्यसपछि दैनिक वस्तुहरू पाइँदैन।
हजुर, अब यो चाहिँ अब सप्लाई रिलेटेड कुराहरू यो चाहिँ हामी अलिकति त्यति जानकार छैनौँ होइन। अब नुन पाइयो पाइएन मैले पनि सुनेको मात्रै हो है। नुनको अब अभाव हुँदैछ भन्ने चाहिँ सुनेको थिएँ। हामी चाहिँ त्यसको चाहिँ अथोराइज अधिकारी होइन होइन। सुनेको आधारमा चाहिँ यो के हो हल्ला, अब साल्ट ट्रेडिङको पनि एउटा चाहिँ विज्ञप्ति आएको छ, त्यस्तो कुनै प्रब्लम छैन भन्ने पनि मैले पेपरमै पढेको थिएँ। यो क्वेसन चाहिँ सम्बन्धित निकायमै राख्नु राम्रो होला।
नेपाल राष्ट्र बैक इतिहासमा यस्तो घटना पहिले भएको थियो कि थिएन?
मलाई अब धेरै पहिले 1976-77तिर पनि यस्तो किसिमको भएको थियो भन्ने थियो, तर यो लेभलको थिएन। इन्डियामा चाहिँ एउटा सर्टेन करेन्सी, सर्टेन दरको करेन्सीमा ब्यान लगाइएको थियो भन्ने सुनेको, म चाहिँ त्यसमा चाहिँ त्यति जानकार चाहिँ छैन, पर्याप्त रूपमा चाहिँ जानकारी मलाई छैन।
जस्तो नेपाल राष्ट्र बैकले आजै पनि सिङ्गापुरबाट डलर ल्याउँदैछ चार्टर गरेर 1 करोडभन्दा बढी भन्ने कुरा आइरहेको छ, त्यो के हो?
हजुर, 1 करोडभन्दा बढी होइन, 1 करोड डलर हामी ल्याउँदैछौँ 100 दरको है, सिङ्गापुरबाट ल्याउँदैछौँ। सम्भवतः अब आजको दिउँसोको कुनै एउटा फ्लाइटबाट, नियमित फ्लाइटबाटै आउँदैछ। त्यो भनेको के भने गएको 4-6 महिनामा हाम्रो डलरको सञ्चय अलिकति ह्रास हुँदै गयो र हामीले पासपोर्ट बापतको सुविधा दिन पनि अलिकति के हो के हो हुने स्थिति हो कि भनेर त्यसलाई चाहिँ अलिकति कुसनको रूपमा सबै सकिएर स्टकै सकिएर ल्याएको होइन, कुसन आउँदो 3-4 महिनालाई राम्रैसँग धान्न सकोस् भन्ने किसिमले ल्याएको र विदिन 2-3-4 मन्थ्स टाइममा हामी कहाँ चाहिँ अब चाहिँ टुरिस्टको फ्लो बढ्छ, डलरको सप्लाई बढ्छ, डलर हामीसँगै पर्याप्त हुन्छ, अनि चाहिँ हाम्रो चाहिँ साइकल निरन्तर चल्छ भन्ने हिसाबले हो।
रेमिटेन्स घटेको कारणले यस्तो अवस्था आएको हो।
त्यो मात्रै होइन, रेमिटेन्स घटेको कारणले फिजिकल क्यासमा त्यति साह्रो असर पर्दैन है। अकाउन्ट ट्रान्सफर हुने हो, रेमिटेन्स फर्मल च्यानलबाट आएको हो भने हाम्रो उताको ब्याङ्क अकाउन्ट क्रेडिट हुने हो, फिजिकल क्यास आउने होइन। फिजिकल क्यास भनेको त यहाँ त खास गरी अब पर्यटकहरूले होइन डलर साटेर नेपाली रुपियाँ लिएर खर्च गऱ्यो भने हाम्रो फिजिकल क्यास बढ्ने हो। त्यो पनि अब चाहिँ कार्डहरूको प्रयोग भयो भने त्यो पनि समस्या हुनसक्छ है। अनि अर्को कुरा के भने अब जति मात्रामा डलर चाहिँ बजारमा आएको हुन्छ, भित्रिएको हुन्छ, त्यो मात्रामा ब्याङ्किङ च्यानलमा भित्रिएन भने पनि हामीलाई डलरको सप्लाईमा कन्सटेन्ट हुन्छ।
डलर पनि होल्ड गर्ने प्रवृत्ति देखियो यहाँ हामी कहाँ।
हुनसक्छ,
ब्याङ्क वित्तीय संस्थामा नआउने र व्यक्तिगत रूपमा आफ्नो तर्फबाट राख्ने र डलर बाहिरिने क्रम,
हुनसक्छ, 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 बाहिरै बाहिरै इलिगल रूपमा कारोबार भएको पनि हुनसक्छ।
यसको मतलब डलर बाहिर, यसको मतलब हुन्डीको च्यानलबाट हुनसक्छ होइन?
डलर हुनसक्छ।
हुन्डीको च्यानलबाट हामी कहाँ भएको डलर पुँजी पलायन भयो भनौँ न एक किसिमले होइन, यो जुनसुकै च्यानल पनि प्रयोग भएको हुनसक्छ।
हजुर हजुर
र अर्को कुरा चाहिँ पछिल्लो पटक एटिएममा पनि बढी समस्या देखिएको छ। एटिएम चाहिँ असुरक्षित भयो, एटिएममा पैसा राख्नु डरलाग्दो भयो भन्ने कुरा पनि आइरहेको छ।
हजुर। अब यस सन्दर्भमा यो पछिल्लो पटक जुन एटिएममा एउटा फ्रड आयो त्यो अलि नयाँ ढङ्गको छ। त्यसमा के छ भने दुईवटा डिभाइसबाट दुई किसिमको तथ्याङ्कहरू, सूचनाहरू चोरिएको छ। एउटा के भने क्यामेराको सहायताबाट पिन के हो भन्ने, ग्राहकको पिन के हो भन्ने पत्ता लाग्ने। अर्को चाहिँ एउटा सर्टेन डिभाइस युज गरेर त्यो कार्डको म्याग्नेटिक जुन कार्ड स्ट्रिप हुन्छ त्यसबाट डाटा इन्फर्मेसन चोर्ने र पछि आएर त्यो एटिएम मेसिनमा जडान गरेर हुन्छन् ती डिभाइसहरू, अनि पछि आएर कलेक्ट गरेर 2 घन्टा 4 घन्टा राखिसकेपछि लिएर जाने र त्यहाँ जति हिट गर्यो, जति एटिएम कार्डहरू हिट गरे ती सबै चाहिँ त्यो पिन क्यामेराले र डाटा चाहिँ त्यो अर्को डिभाइसले क्याप्चर गर्यो। अनि यो वित्तीय ब्याङ्किङ अपराधीहरूले गर्ने के हो त भन्दाखेरि अब एउटा नयाँ कार्ड सिर्जना गरिदिने, नयाँ कार्डमा डाटा ट्रान्सफर गरिदिने, पिन क्यामेराले क्याप्चर गरेको छ त्यो नयाँ कार्ड प्रयोग गर्ने। मेरो आफ्नै खल्तीमा भएको कार्ड मैले युजै नगर्दा पनि मेरो खाताबाट डेबिट हुने अवस्था देखियो। यो यतिसम्म पनि देखियो कि यहाँबाट डाटा र पिन चोरी भयो, त्यो अन्यत्र बाहिर विदेशबाट रकम झिकिएको अवस्थाहरू पनि देखियो। यो देखिसकेपछि पछिल्लो पटक यो चाहिँ हाम्रो केन्द्रीय अनुसन्धान ब्युरो नेपाल प्रहरीकोबाट यो चाहिँ पक्रिएको, 3 जना पक्रिएको भन्ने आइसकेपछि हामीले इमिडिएटली तुरुन्तै भोलिपल्ट चाहिँ वाणिज्य बैङ्क, नेपाल ब्याङ्कर्स एसोसिएसन, विकास बैङ्क र वित्त कम्पनीको एसोसिएसनका अध्यक्ष पदाधिकारीहरूलाई बोलाएर इमिडिएटली अब थप सुरक्षात्मक उपायहरू के कसरी अवलम्बन गर्न सकिन्छ यसतर्फ ध्यान दिनु पर्यो भनेर हामीले चाहिँ एक किसिमको गभर्नर साहबबाट नै निर्देशन गएको अवस्था छ। र राष्ट्र बैङ्कको नीति निर्देशनमा पनि एटिएमलाई भरपर्दो सुरक्षित तवरबाट सञ्चालन गर्नका लागि हरसम्भव प्रयास गरेको हुनुपर्छ। क्यामेरा जडान गर्ने ठाउँमा जडान गरेको हुनुपर्छ, पर्याप्त लाइटिङ हुनुपर्छ, फिजिकल प्रेजेन्सलाई त्यो क्यामेराले क्याप्चर गरेको हुनुपर्छ भन्ने कुराहरू राखेका छौँ। र पछिल्लो समयबाट एउटा पाठ के सिकियो भने एटिएम मेसिनहरू प्रत्येक शाखासँग आबद्ध भएको हुन्छन्। त्यसैले त्यो एटिएममा युज गर्न जाने ग्राहक अथवा व्यक्ति विशेष जोसुकै भए पनि त्यसको निगरानी बढाउनु पर्ने चाहिँ देखियो। सस्पिसियस टाइपको उपस्थिति, अननेसेसरी किसिम गम्भीर हुनु पर्यो र त्यसको लागि त्यो चाहिँ मेसेज गइसकेको छ।
यसमा ब्याङ्क वित्तीय संस्था नै गम्भीर हुनु पर्यो।
र तपाईँ यहाँहरूले पनि देख्नुहोला एकाध पेपरहरूमा ग्राहकहरूले गर्नुपर्ने केही प्रिकसनरी मेजरहरूका कुराहरूमा पनि ब्याङ्कले आफ्ना ग्राहकहरूलाई सचेत गराएको विभिन्न मिडियाबाट देखिएको छ। यसमा ग्राहकहरू पनि सचेत हुनु पर्यो।
र हामी कहाँ के पनि देखिन्छ भने ब्याङ्क वित्तीय संस्थाले जथाभावी तरिकाले एटिएमहरू खोलिदिने प्रवृत्ति पनि छ, त्यो कारण पनि हुनसक्छ।
त्यस्तो त हो जस्तो लाग्दैन जथाभावी त, किनभने त्यसमा कस्ट इन्भल्भ हुन्छ, त्यसमा मेसिन जडान गर्नु पर्यो, मेसिनको कस्ट छ, सुरक्षाको कस्ट छ, ह्यान्डलिङको कस्ट छ। त्यसैले अनावश्यक हामी कहाँ अहिले कति 1900भन्दा केही माथि छन् एटिएमको सङ्ख्या है। अब त्यो हिसाबले अन्नेसेसरी किसिमले खुले भन्न सक्दैनौँ, भन्न मिल्दैन। अहिले पनि ब्याङ्क वित्तीय संस्थाको शाखाहरू पनि पर्याप्त छैनन्, दुर्गम जिल्लाहरूमा अझै पनि ब्याङ्किङ सेवा पुगेको छैन। त्यसैले जथाभावी किसिमले एटिएम खोलेको भन्न त मिल्दैन, तर सुरक्षात्मक उपाय चाहिँ अपनाउनु पर्यो।
तर एटिएमलाई व्यवस्थित बनाउन सकिएन। यसमा नेपाल राष्ट्र ब्याङ्कको निगरानी बढाएको हो, निगरानी चाहिँ बढाएको छ अहिले पछिल्लो पटक।
अब यसमा एउटा कुरा मैले यहाँ के सेयर गर्न चाहेँ भने, हजुर, हामी अब यो म्याग्नेटिक स्ट्रिपबाट चिप बेस्डमा जानुपर्छ भनेर राष्ट्र ब्याङ्कले ब्याङ्क वित्तीय संस्थाहरूलाई निर्देशन पनि जारी गरिसकेको छ र केही ब्याङ्कहरू गइसकेको छन् र थुप्रै धेरैजसो ब्याङ्क वित्तीय संस्थाहरू चिप बेस्डमा जानुपर्ने छ। यसमा दुई तिनवटा पक्ष के भने एउटा टेक्निकल प्राविधिक पक्षहरू पनि छन्। प्राविधिक पक्ष भनेको भेन्डर कम्पनीसँग पनि नेगोसिएट गरेर उसँग पनि कोअर्डिनेसन गरेर जानुपर्ने कुराहरू छन्। अर्को कुरा के भने अलिकति फाइनेन्सियल बर्डनको कुरो पनि छ। हुन त फाइनेन्सियल बर्डन, यसमा आर्थिक भार पर्छ भनेर मेसिन चेन्ज गर्दैन, कार्ड चेन्ज गर्दैन भन्न त पाइँदैन, तर यी सबै कुराहरू मिलाएर लैजानु पर्ने भएको हुनाले यसमा अलिकति टाइम लाग्ने चाहिँ देखिया छ।
प्रवक्ताको हिसाबले, नेपाल राष्ट्र ब्याङ्कको प्रवक्ताको हिसाबले अहिले सर्वसाधारणमा रहेको अन्यललाई चिरफार गर्न अब चाहिँ के गर्दै हुनुहुन्छ यहाँहरूले?
अब मैले राष्ट्र ब्याङ्कबाट आजसम्म के पहल भयो भन्ने कुरा यहाँहरू समक्ष राखिराखेँ। अब सर्वसाधारण जनताहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई भन्नुपर्ने कुरा के हो त भन्दा हामीसँग भएको जुन 5-7 हजार, 8-10 हजार, 25 हजारसम्मको जुन सञ्चय छ भारु 500 र हजारको, अहिले आफ्नो साथमै राख्ने, त्यसमा चाहिँ बहकाउमा लाग्नु पनि हुँदैन। कुनै एउटा चाहिँ कम्पिटेन्ट अथोरिटीबाट एउटा चाहिँ निर्णयको निकासा नआएसम्म बजारमा आउने हल्लाले केही पनि असर गर्दैन।
जस्तो बजारमा सस्तो दरमा सारिरहेका छन् दलालहरूको मार्फत, एजेन्टहरूको मार्फत भन्ने कुरा पनि आइरहेको छ।
त्यो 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 गर्ने कामै होइन, त्यो गर्नु नै हुँदैन, गर्नु नै हुँदैन।
सर्वसाधारणले आत्तिएर चाहिँ
भोलि साट्ने अवस्था कति परिमाणमा साट्न दिने, कसरी साट्न दिने, कुन ब्याङ्कमा जाने, कहिलेसम्ममा गइसक्नुपर्ने भन्ने कुराहरूको एउटा निक्रोल निकासा ननिस्केसम्म बाहिर गरिने लेनदेन, कमिसनमा, बट्टामा, डिस्काउन्टमा गरिने यी सबै कारोबारहरू चाहिँ गैरकानुनी अनहेल्दी कारोबारहरू हुन्,
25,000 भन्दा कम रकम रहेका सर्वसाधारणहरूले आफूसँग भएको रकम राख्नु आत्तिनुपर्ने अवस्था छैन, दलालहरूको मार्फत साट्नु भएन।
आत्तिनुपर्ने अवस्था छैन। हजुर, होइन, त्यो त कुनै पनि हालतमा दलालहरू मार्फत साटेकोलाई त त्यसलाई चाहिँ लिगल च्यानल भनिँदैन क्या त्यो त।
अनि ब्याङ्क वित्तीय संस्थाले पनि राम्रोसँग जवाफ दिइरहेका छैनन् भन्ने ग्राहक महानुभावहरूको गुनासो आइरहेको छ।
अब एउटा कुरो के भने अब जवाफ दिने पनि अब सडनली यो डिसिजन आयो, स्टिल अझै पनि अन्यल छ होइन। हामी सम्पर्कमा छौँ, हामीलाई जवाफको अपेक्षा गरेका छौँ भन्ने मेसेज दिइसकेका छौँ, जवाफ आइसकेको छैन। त्यसैले अन्यल त अहिले पनि छ नि, अन्यल त अहिले पनि छ, के गर्ने भन्ने कुरा आइसकेको छैन।
भनेपछि आरबिआईबाट रेस्पोन्स अझ आइसकेको छैन।
उनीहरूले विवरण मागेको छन् भन्नुको अर्थ हामीलाई पोजिटिभ एउटा चाहिँ ल तिमीहरूसँग कति छ यो स्टक 500 र हजारको भनेर स्टक मागेको अवस्थाले अब के हुन्छ भन्ने कुराको सङ्केत हामीले त बुझ्यौँ।
प्रभु त्यो अर्को एउटा कुरा आइरहेको छ अहिले, जो 25,000 भन्दा बढी नगद लिएर बसेका व्यक्तिहरू छन्, जोसुकै व्यक्तिहरू हुन्, जुनसुकै क्षेत्रका हुन्, उनीहरूले चाहिँ विभिन्न नागरिकहरूको नाममा खाता खोलेर 25,000 चाहिँ आफआफ्नोसँग राखिरहेको छन् भन्ने पनि आइरहेको छ। यसो गर्न पाइन्छ कि पाइँदैन? आफ्ना मान्छेहरूलाई 25-25 हजार भाग लाएर चाहिँ दिइएको छ भन्ने कुरा आइरहेको छ।
अब यसो अब यो गर्न पाइने नपाइने, मैले अब त्यसरी यो पाइन्छ पाइन्न भन्नुभन्दा पनि हाम्रो व्यवस्था अनुसार एकजना व्यक्ति हो, एकजना व्यक्ति भनेको एक घर एका घर परिवारमा चारजना रहेछन् भने 25-25 का दरले 1 लाख रुपियाँ पनि सटाइ गर्न पाउने व्यवस्था तत्कालीन व्यवस्था हो। त्यो चाहिँ कानुन सम्मत नै देखिन्छ होइन। अब एकदमै स्प्लिट गरेर ठुलो सङ्ख्यामा ठुलो जनसङ्ख्यामा बाँडिएको छ भने त्यो पनि राम्रो चाहिँ होइन। अब घर परिवारको आफ्नो दाजुभाइको हिसाबले मिलाउने कुरो चाहिँ लाई त्यति अन्यथा पनि भन्न नमिल्ला।
भनेपछि बाहिर बाहिर त्यस्तो काम भइरहेको छ अरे अहिले।
अब त्यही त।
औद्योगिक व्यापारीहरूसँग जो ठुलो रकम थियो र हामी कहाँ भारतीय मूलका व्यापारीहरू पनि यहाँ बस्छन् र उनीहरूसँग भएको पैसा पनि निष्क्रिय रह्यो भन्ने पनि आइरहेको छ।
हजुर हजुर, नेपालको हकमा त केही समय निष्क्रिय नै रह्यो।
भनेपछि त्यो 25,000 भन्दा बढी रकम लिएर बसेकाहरूको हकमा नेपाल राष्ट्र बैक केही पनि बोल्न सक्दैन अहिले।
अब अहिले त्यो अवस्था अलिक गाह्रो छ।
उहाँहरू तपाईँहरूको आइरहनु भएको होला,
हामी कहाँ आउनु भएको छैन। हामीले पनि यही पेपरमा पढेको, सुनेको, बुझेको, विज्ञप्ति आयो भन्ने कुराहरू चाहिँ हामीले सुनेको, हाम्रो जानकारीमा आएको, हाम्रो फर्मल्ली औपचारिक ढङ्गले राष्ट्र ब्याङ्कमा कुनै पत्रचार भएको अथवा कुनै भेटघाट भएको, डेलिगेसन भएको मलाई जानकारी चाहिँ छैन अहिलेसम्म।
तर उहाँहरूले उद्योग वाणिज्य महासङ्घका अध्यक्ष पशुपति मुरारकाले एउटा कार्यक्रममा बोल्नै भएको छ, यो निजी क्षेत्रमा रहेको पैसा चाहिँ के हुन्छ त भन्नुभएको छ। यो अवस्थामा के हुन्छ अब? जस्तो यहाँले नेपाल सरकारसँग पहल गर्नुहुन्छ अथवा भारतको रिजर्भ ब्याङ्कसँग पहल गर्नु,
होइन, नेपाल सरकारसँग पहल गर्ने भनेको पनि हाम्रो तत्कालीन व्यवस्था के थियो त्यो व्यवस्था अन्तर्गत डम्प भएका पैसाहरूको निकासा खोज्ने हो। त्योभन्दा माथि त हामी पनि जान सक्दैनौँ।
भनेपछि नेपालमा पनि स्रोत नखोलेका पैसाहरू छन् होइन, कालो धन भनौँ अथवा स्रोत नखोलेको भनौँ अथवा विभिन्न च्यानलमा रहेको पैसा।
हुनसक्छ, हुनसक्छ, हुनसक्छ। त्यति बेला पनि 500 र यो 1000को निर्णय जुन इन्डियामा आयो त्यो आउनुभन्दा अगाडि पनि यदि मसँग 30,000 पैसा मैले 500 र 1000को बोकेँ भने त्यो 5,000 चाहिँ त्यो जफत हुनसक्छ भन्ने व्यवस्था थियो कि त्यसरी बुझौँ। अब त्यो चाहिँ क्लियर मेसेज छ। अब के हुन्छ भन्ने कुरो चाहिँ अब कानुन बमोजिमभन्दा बाहिर गरिएको काम के हुन्छ,
जस्तो नेपालमा त इन्फर्मल इकोनोमी ट्रेड त धेरै छ नि, जस्तो हामी कहाँ अनौपचारिक व्यापार गरेर एकदम पैसा कमाउनेको समूह ठुलो छ भनिन्छ नि त। त्यस्तो समूहले चाहिँ ब्याङ्किङ प्रणालीमा पैसा नराखेर आफैसँग चाहिँ पैसा त्यो पैसा राखेका छन्।
त्यही त रिस्क भयो, त्यही त रिस्क भयो।
जस्तो हामी कहाँ त ब्याङ्किङ खातामा पैसा नआउने, तर त्यस्ता व्यक्तिहरू जुन बिचबिचमा कारोबार गर्ने व्यक्तिहरू जसले रातारात पैसा कमाइरहेका छन् उनीहरूले आफैसँग पैसा राख्ने त्यो प्रवृत्ति भएका व्यक्तिहरू पनि देखिन्छन्।
अहिले त्यही त रिस्क भयो नि।
अब
हो, यस्तो यस्तो एकदम सडन डिसिजन हुँदाखेरि के हुन्छ त भन्दा जसले रिस्क लिन्छ त्यसले त्यो रिस्क बेहोर्नुपर्ने हुन्छ नि। त्यही भएको त्यही त हो नि। अहिले चाहिँ यो 1500को रोकिँदैन थियो भने त्यही यी कुराहरू आउँदैन थिए। जब अप्ठ्यारो पऱ्यो अनि यी कुराहरू आए होइन। कसैले पनि मसँग 25,000 भन्दा माथि आइसी छ भनेर भनेको अवस्था थिएन नि।
उहाँहरूको भनाइ के छ भने
कसैले भनेको थियो, भनेको थिएन नि। इभन भए पनि भनिदिन्थ्यो नि त। अब अहिले त कागज सरह भयो अरे भन्ने एउटा चाहिँ जुन आयो हल्ला, त्यो भएपछि अब यसको निकासा खोज्नको लागि मसँग यति छ, निजी क्षेत्रसँग यति छ भनेर आउने कुराहरू
भारत सरकारमा जसरी कालो धनको प्रयोगको आशंका गरियो, नेपालमा पनि आशंका गर्ने ठाउँहरू देखियो,
हुनसक्छ।
अहिलेका जुन सङ्केतहरू देखिएका छन्।
ठुलो परिमाणमा रहेको छ, लुकाएर राखिएको छ भने पक्कै पनि हुनसक्छ। त्यसमा केही न केही छ भन्ने कुरो त अन्डरस्टुड छ।
प्रभु चाहिँ एउटा कुरा चाहिँ भनिदिनुहोस् न, जस्तो अब भारतमा गएर काम गरेर आएका छन् उनीहरूसँग आइसी पैसै हुन्छ, मधेसका जिल्लाहरूमा बसेका नेपाली दाजुभाइहरू छन् जो सीमावर्ती क्षेत्रमा उनीहरूको कारोबार चल्छ, दैनिकी चल्छ भने त्यस्ता नागरिकहरूसँग 25,000 भन्दा बढी हुनसक्छ नि त।
होइन, क्यासै क्यारी गर्ने भन्ने कुरो त हुँदैन क्या। भारतमा काम गरेकोले पनि ब्याङ्किङ च्यानल मार्फत पठाउन सक्ने व्यवस्था छ। ब्याङ्कले बुझ्छ त्यहाँ है, मैले कमाएको यसरी आर्जन गरेको भन्ने ब्याङ्कमा बुझ्छ होइन। त्यो पैसा ब्याङ्क एकाउन्टबाट थ्रु आउँदाखेरि प्रब्लम छैन। अब समस्या के हो त भन्दा फिजिकल्ली क्यास क्यारी गर्नेमा समस्या हो।
पैसा बोकेर हिँड्नु नै खतरा हो।
अहिले पनि तपाईँ त्यो इन्डियाको रिजर्भ ब्याङ्क अफ इन्डियाको वेबसाइट हेर्नुहोस्, त्यहाँ FAQ frequently asked questions भन्ने छ। त्यहाँ हेर्नुहोस् के गर्ने, यस्तो भयो भने के गर्ने भन्ने सबै कुराहरू सबैले बुझ्ने गरी दिएको छ। त्यहाँ 4000 साट्न पाइन्छ एक दिन एकजना व्यक्तिले होइन। मैले ठुलो पेमेन्ट गर्नु पऱ्यो, के गरौँ, चेकबाट गर्नुहोस् भनेको छ, अरू इलेक्ट्रोनिक पेमेन्टको माध्यमबाट गर्नुहोस् भनेको छ, जम्मा गर्न पाइन्छ जति पनि स्रोत देखाएर होइन। त्यसैले समस्या चाहिँ क्यासको फिजिकल मुभमेन्टलाई कम गराउन खोजेको हो।
भनेपछि यहाँहरूले अहिले पछिल्लो पटक नागरिकहरू गम्भीरतालाई बुझ्नुभएको छ।
पक्कै नबुझ्ने कुरै हुँदैन नि, बुझ्नु
अनि यो कालो धन अथवा भनौँ न सम्पत्तिको स्रोत नखोलेका जो व्यक्तिहरू जो सब पैसा बाहिर राखेको छ त्यस्तो क्षेत्रबाट दबाब पनि अलिअलि आएको होला,
होइन, त्यो अर्कै पाटो हो कि हामी कहाँ सम्पत्ति शुद्धिकरण विभाग छ, सम्पत्ति शुद्धिकरण ऐन छ, वित्तीय जानकारी इकाइ छ, अरू आधिकारिक निकायहरू छन् है, गैर कानुनी ढङ्गबाट आर्जन गरेको सम्पत्ति हो कि होइन भन्ने त्यसको निरूपण गर्ने रहेछ भने के किसिमको कारवाही गर्ने भन्ने अरू निकायहरू छन्। त्यो अलिकति विषय अलिकति फरक ढङ्गको विषय हो। अहिले हामीले केन्द्रित हुन चाहेको विषय त भनेको 1000 र 500 को नोट, जो अझ गाउँ गाउँमा है इन्डियामा गएर काम गरेर ल्याएर आर्जन गरेको, साठी नसकेको, ब्याङ्क वित्तीय संस्थामा पुगी नसकेको अवस्था, तिनलाई कसरी सम्बोधन गर्ने भन्ने कुरो हो। ठुल्ठुला रकम करोडौँमा छ, दसौँ करोडमा छ, त्यसको त्यो समस्या चाहिँ उहाँहरूले निम्त्याएको समस्या हो।
त्यो समस्या राष्ट्र ब्याङ्कको होइन।
त्यसैले हामीले हेर्ने भनेको यो जुन इन्डियामा गएर काम गरेर ल्याएको, अहिले त 1000 आइसी पनि कहाँ लैजाउँ भन्ने छ नि होइन, हो त्यसलाई सम्बोधन गर्ने हो। राज्यले गर्ने भनेको, केन्द्रीय ब्याङ्कले गर्ने भनेको विदेशसम्म ढङ्गबाट होल्ड गरिएको रकमको सुरक्षा जगेर्ना के गर्ने त्यसका लागि पहल गर्ने हो। त्यसका लागि चाहिँ निरन्तर नेगोसिएसन गर्ने, डायलग गर्ने, छलफल गर्ने, पत्राचार गर्ने हो र त्यो हामीले गरिरहेछौँ।
भनेपछि अब चाहिँ हुन्डीको कारोबार गर्नेहरू, अवैध काम गर्नेहरूलाई यो अवस्थामा पहिचान गर्ने अवस्था भएको छ।
धेरै ठुलो धेरै ठुलो झट्का भएको छ।
भनेपछि जो हुन्डीको कारोबारमा लागेका छन्, पुँजी पलायन गरिरहेका छन्, त्यस्ता व्यक्तिहरूलाई निगरानी गर्ने अवस्था पनि भयो। अब यो अवस्थालाई पनि नेपाल राष्ट्र ब्याङ्कले गम्भीर रूपमा हेरेको छ।
हो हजुर,
जस्तो जो ब्याङ्किङ प्रणालीमा आउन नचाहने व्यक्तिहरू छन्, आए पनि थोरै पैसा राख्ने तर आफूसँग ठुलो रकम राख्ने, होल्ड गर्ने।
त्यही त, जसले होल्ड गर्यो ऊ त समस्यामा पऱ्यो नि त। अहिले त 1000 र 500को म कहाँ बुझ, तिम्रो घरमा नेपाली रुपियाँ पुग्छ भनेर कसैले भनेको भए त त्यो मान्छेले त पाठ त सिक्यो नि त। त्यही हो, हुन्डी भनेको त के हो त भन्दा अनअफिसियल्ली कारोबार गरिने हो। अर्थात् भनौँ हामी कहाँ विदेशी विनिमयको सञ्चित नबढ्ने अवस्था हो हुन्डी भनेको। फर्मल च्यानलबाट आयो भने हाम्रो विदेशी विनिमयको सञ्चित बढ्छ। अहिले हामीले 1039.40 अरब छ हामीसँग विदेशी विनिमयको सञ्चित, जसले 14 महिनाको आयात धान्छ भन्छौँ नि हामी होइन। अब यसरी हुन्डीको कारोबार बढ्यो भने हामीहरू चाहिँ आउँदैन, रेमिटेन्सकोमा कमी आउँछ। त्यसले गर्दा चाहिँ ब्यालेन्स अफ पेमेन्टमा असर गर्छ अनि विदेशी विनिमय सञ्चितमा असर गर्छ है।
विदेशी विनिमय सञ्चित पनि घटेको अवस्था हो र अहिले
छैन, घटेको छैन, थोरै घटेको छ 2 महिना, पहिलो 2 महिनामा असारको तुलनामा।
डलर ल्याउनु पर्ने अवस्था किन आयो त?
हजुर,
डलर अहिले जुन हामी ल्याउनु पर्ने अवस्था किन आयो?
विदेशी विनिमय सञ्चित र डलर भित्राउने कुरा फरक कुरा हुन्। विदेशी विनिमय सञ्चित 1039 अरब छ भन्छौँ हामी अथवा 1032 अरब छ भन्छौँ हामी, त्यो हामीसँग यहाँ क्यास भएको होइन, यति यो कुरो बुझ्नु पर्यो। हाम्रो विभिन्न अकाउन्टहरू बाहिर विदेशमा भएको खातामा, नेपाल राष्ट्र ब्याङ्कको खातामा भएको पैसा हो। त्यो पैसाको चाहिँ अकाउन्टिङ चाहिँ डेबिट क्रेडिट कसरी हुन्छ त भन्दा खाता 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 टु खाता हुन्छ।
भनेपछि ब्याङ्किङ प्रणालीमा कति रकम छ अहिले हामीसँग ब्याङ्किङ क्षेत्रमा मात्रै?
यो फिजिकल क्यासको कुरो। पहिलो 2 महिनाको तथ्याङ्क रिलिज भएको छ, हामीसँग विदेशी विनिमयको सञ्चित 1032 अरब जति छ।
1032 अर्ब रुपियाँ छ।
हजुर,
यो भनेको 14 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्छ।
हो, जुन पर्याप्त सामान्यतः हामी 8 महिना भयो भने पर्याप्त मान्छौँ, यो माथि नै छ।
बिओपी राम्रो छ अहिले,
बिओपी अलिकति नेगेटिभ छ, 3.5 अरबले नेगेटिभ छ।
3.5 अर्ब नेगेटिभ छ, रेमिटेन्स पनि।
त्यही कारणले यो चाहिँ असारमा 1039 अरब थियो होइन, अहिले चाहिँ घटेर 1032 अरब भएको छ।
भनेपछि अब यो अवस्थाले गर्दाखेरि अहिले अलिकति चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई पनि दबाब छ। जस्तो अब रेमिटेन्स पनि केही घटेको छ र कालो धन जसले आर्जन गरेको छ उनीहरूले पनि ब्याङ्कमा पैसा ल्याइरहेको अवस्था छैन भन्ने कुरा देखियो, जुन अहिले बाहिर बाहिर जुन कुराहरू आइरहेको छ।
अब रेमिटेन्स घटेको भन्न चाहिँ अब रकममै घटेको भन्ने अवस्था होइन। गत वर्षको पहिलो 2 महिनाको र यो वर्षको पहिलो 2 महिनाको वृद्धि दर तुलना गर्दाखेरि वृद्धि दरमा निकै उतार चढाव आएको छ। अहिले 6-7% हाराहारीमा छ वृद्धि दर, जुन पर्याप्त होइन। अघिल्लो वर्ष यो चाहिँ 27-28 अरब थियो, सरी 27-28% थियो। साथसाथै वैदेशिक रोजगारमा जानेहरूको सङ्ख्या पनि घटेको छ, डेस्टिनेसनमा पनि चेन्ज आएको छ होइन। अब पहिला पहिला मलेसिया पहिलो गन्तव्य हुन्थ्यो, अहिले मलेसिया तल आएको छ। त्यसैले गर्दा रेमिट्यान्स चाहिँ आगामी दिनहरूमा घट्छ कि भन्ने एउटा चिन्ता चासो सरकार अहिले बिग्रिहाल्यो भत्किहाल्यो भन्ने होइन, तर त्यो चिसा त्यो चासो चिन्ता चाहिँ त्यो चाहिँ सिर्जना भएको अवस्था चाहिँ हो।
तराईवासी नागरिकहरूलाई के भन्न चाहनुहुन्छ
तराईवासी, हिमालवासी, पहाडवासी भनेर छुट्याउने नै होइन, नेपालीलाई भन्ने मैले त्यो जुन त्यो भनिसकेँ, जुन 25,000सम्म होल्ड गर्नुभएको छ उहाँहरूलाई आशा गरौँ, उहाँहरूलाई अब हामीले पत्राचार गरेका छौँ, हामी निरन्तर सम्पर्कमा छौँ, एउटा कुनै न कुनै किसिमको निकासा निस्किन्छ, तर केही टाइम लाग्ला यसलाई, होइन।
जुन चाहिँ मधेसमा चाहिँ बढी बढी अप्ठ्यारो भयो भन्नु त
अब इन्डियामै यो चाहिँ ठुलो चाहिँ अहिले समस्याकै रूपमै जस्तो देखिएको चाहिँ यसको व्यवस्थापन पक्ष भनौँ, होइन। त्यसैले यसलाई केही दिन लाग्ला, त्यहाँ पनि सम्बन्धित अधिकारी कहाँ पुर्याएर निर्णय लिनु पर्यो, आवश्यक पऱ्यो भने भारत सरकारले नै निर्णय गर्नुपर्ने अवस्था पनि पर्न सक्छ, त्यसका लागि केही टाइम लाग्न सक्छ। त्यो टाइम लागुन्जेल चाहिँ धैर्य भएर बस्नुपर्छ भन्ने भनाइ हो।
नेपाल नागरिकहरूले धमाधम भारतमा गएर खाता खोल्ने अवस्था छ त छैन अहिले।
कहाँ कहाँ खाता खोल्न दिन्छ भारतमा? धमाधम कहाँ दिन्छ? केवाइसी भन्छ, नो your customer, है, ग्राहकको पहिचान लिन्छ। जुनसुकै ब्याङ्कले अहिले इन्डियामा मात्रै होइन, संसारमा जहाँसुकै जानुहोस्, केवाइसी नो your customer, तिमी को हौ भनेर चिनेपछि मात्रै अनि खाता खोल्न पाइन्छ। त्यसका लागि आवश्यक तोकिएका निर्दिष्ट गरिएका डकुमेन्टहरू पेस गर्नुपर्छ, अनि ब्याङ्क विश्वस्त भएपछि मात्रै खाता खोल्न पाइने हुन्छ। त्यसैले त्यो त्यति सजिलो उपाय सम्भव छैन।
भनेपछि नागरिकले धैर्य गर्नु नै मुख्य कुरा रह्यो। अब जोसँग 25,000 भन्दा कम छ,
हो, त्यही हो हजुर, 25,000सम्म छ भनौँ न।
25,000सम्म छ होइन, 25,000 भन्दा माथि राखेकाहरूले चाहिँ विचार गर्नु पर्यो। अब
त्यही त मैले भने, त्यसको लागि 25,000 भन्दा माथिको लागि के हो भन्ने कुराको उत्तर मसँग छैन।
उनीहरूले दबाब दिनु पनि कुनै अर्थ रहँदैन व्यवस्था अनुसार।
व्यवस्था अनुसार त रहँदैन, त्यति बेलाको व्यवस्था अनुसार रहँदैन।
यसरी खुलेआम रूपमै हामीसँग जुन व्यवस्था छ त्यो व्यवस्थाभन्दा बाहिर रहेर बढी पैसा छ भन्नु कति सान्दर्भिक हो।
यसो गरौँ न, त्यो जहाँबाट आयो त्यसै त्यतापट्टि नै यो प्रश्न तेर्स्याउनु भयो भने राम्रो हुन्छ। अब मैले
अब यसमा नेपाल सरकारले सम्पत्ति शुद्धिकरण विभाग लगायत निकायहरू गम्भीर हुनु पर्यो।
पक्कै हो
नेपाल राष्ट्र बैक नागरिकले धैर्य गर्न अनुरोध गरेको छ होइन, र नेपाल राष्ट्र बैकले रिजर्भ बैक अफ इन्डियासँग चाहिँ पत्राचार गरिरहेको छ भन्ने कुरा आयो।
हजुर, हो
अन्तिममा सरले यति महत्त्वपूर्ण विचार राख्नुभयो। आम नागरिकलाई अहिले जुन अन्यल छ, भारतमा 500 र 1000 जको नोटमा प्रतिबन्ध लगाएको अवस्था छ, यो अवस्थामा अब नागरिकले के गर्ने त भन्ने प्रश्न नै मूल प्रश्न छ आज।
पक्कै हो, केही समय धैर्य गर्ने।
धैर्य भन्दा कहिलेसम्म गर्ने?
अनि कहिलेसम्म, जहिलेसम्म उताबाट केही एउटा चाहिँ हामीलाई यसरी जाउँ, यसरी अगाडि बढाऊ, तिमी यसरी पब्लिकको पैसा यसरी सङ्कलन गर, त्यो पैसा यसरी व्यवस्थापन गर भनेर नआएसम्म हो। कहिलेसम्म अर्काको हातको कुरा हो, उताबाट लेखेर आउने हो। राष्ट्र ब्याङ्कको आफ्नो सोल डिसिजनबाट हुन्थ्यो भने हामी भोलिसम्म आउन सक्छौँ, पर्सिसम्म आउन सक्छौँ भन्थ्यौँ। यो त होइन नि, राष्ट्र ब्याङ्कको निर्णय होइन, नेपाल सरकारको निर्णय पर्खेको पनि होइन, हामीले विदेशको सरकारको निर्णय पर्खेका छौँ। त्यसरी कसरी प्रतिबद्ध भएर यति दिनमा आउँछ भन्न सकिन्छ? सकिँदैन। तर हामी घचघचाउने काम, हामीले पहल गर्ने काम, हामीले रिक्वेस्ट निरन्तर अनुरोध गर्ने काम, त्यसमा हामी चुकेका छैनौँ, गरिरहेछौँ निरन्तर। डे टु डे उसमा चाहिँ हामी गभर्नरको लेभलमा, डिपार्टमेन्ट हेड लेभलमा, अपरेसन लेभलमा हामी सम्पर्कमा छौँ।
रेस्पोन्स कस्तो पाउनु भएको छ?
रेस्पोन्स त्यही त विवरण मागेको थियो है, त्यो विवरण मागेपछि हामीले विवरण दिइदियौँ।
जुन यो 3 करोड 90 36 लाख रुपियाँ भन्ने कुरा आएछ, त्योभन्दा बढी हुनसक्छ भन्ने कुरा त आइरहेकै छ।
36-37 लाख जति भनौँ न बढी हुनसक्छ। सबैबाट सङ्कलन भइसकेको अवस्था पनि छैन होइन। जस्तो मनी चेन्जर पनि लाइसेन्स इन्स्टिट्युसन्स हुन्, तिनीहरूले पनि आज साटेको त आज बेलुकै गएर ब्याङ्कमा नबुझाएको हुन सक्छन् नि। अब त्यो छ भने त्यसले अब केही आएको छ, केही आउन बाँकी छ, यस्तो छ।
तर नागरिकको खल्तीमा चाहिँ कति भारु छ भन्ने अझै आकलन गर्न सक्ने अवस्था छैन।
छैन छैन
जो राष्ट्र ब्याङ्कको व्यवस्था 2071 फागुनमा गरेको व्यवस्था छ, जुन 25,000 रुपियाँसम्म राख्न पाइने, त्योभन्दा माथि राख्ने जोसुकै व्यक्तिको पनि हकमा नेपाल राष्ट्र ब्याङ्कले केही भन्न सक्दैन।
हजुर, सकिँदैन।
जुन चाहिँ व्यवस्थाले नै त्यो सम्पत्ति अथवा त्यो रकम अवैध भन्ने नै हुन्छ, होइन त?
हो,
भनेपछि नागरिकले नै विचार गर्नु पर्यो कि
जफत हुनसक्छ। म तपाईँलाई यहाँ सर्कुलरको एउटा एक्स्ट्रा कपी पनि होला, म तपाईँलाई त्यो दिएर छोड्छु अहिले है।
मलाई त्यो व्यवस्था भन्न मिल्छ सरले, त्यो सर्कुलर भएको व्यवस्था नागरिकलाई अझ प्रश्न पारौँ कि भनेर। जुन नेपाल राष्ट्र ब्याङ्कले चाहिँ 25,000 रुपियाँभन्दा बढी रुपियाँ राख्न नपाइने भन्ने छ, त्यो पनि छ भने
यो पछिल्लो अस्ति 24 गतेको, योभन्दा अगाडिको मैले त्यहाँ चाहिँ कुरा
सरले थोरै कि त्यो पढेर।
म यहाँ पढेरै सुनाइदिन्छु।
हस्,
यो व्यवस्था, पछिल्लो व्यवस्था, यो 500 हजारको दर चलन चल्तीबाट हटाउनुभन्दा अगाडिसम्म हाम्रो व्यवस्था के थियो भने भारतीय रुपियाँको खरिद बिक्री एवं भुक्तानीमा बन्देज, भारतीय रुपियाँ 500 र 1000 दरका नोटहरूको सम्बन्धमा देहाय बमोजिम व्यवस्था भएकोले प्रति व्यक्ति भारु 25,000 को सीमाभित्र रही खरिद बिक्री गर्न सकिनेछ। अब त्यसको सब पोइन्टमा नेपाली र भारतीय नागरिकले भारतीय रुपियाँ 500 र 1000 दरका नोटहरू प्रति व्यक्ति भारु 25,000 सम्म नेपालभित्र ल्याउन वा नेपाल बाहिर लैजान सक्नेछन्। खण्ड अमा भनेको यो माथिको व्यवस्थामा उल्लेखित दरका हदभन्दा बढी ल्याएका वा लगेका भारु 500 र 1000 दरका नोटहरू जफत हुनेछ भनेको छ। सिधो स्पष्ट भनेको छ।
स्पष्ट भनिएको छ। त्यो भारतको रिजर्भ ब्याङ्क अफ इन्डियाले भनेको त्यो कुरा।
हजुर, होइन, यो त हाम्रो परिपत्रमा भनेको कुरा हो।
हजुर,
यो हाम्रो परिपत्र पढ्दैछु मैले। भारत सरकारको परिपत्रमा पनि 25,000 सम्म दिएको, एउटा व्यक्तिलाई दिएको सीमा 25,000 सम्म हो। त्यो चाहिँ त्यो सर्कुलर भारत र नेपाल र भुटानलाई हो।
यो परिपत्रले स्पष्ट गरिसकेको छ।
हजुर हजुर
दर्शकवृन्द, यहाँहरू नियमित प्रस्तुति इस्यु अफ the डेमा हुनुहुन्छ। नेपाल राष्ट्र बैङ्कका प्रवक्ता नारायण प्रसाद पौडेलले धेरै कुरा प्रश्न पारिसक्नु भएको छ र राष्ट्र बैङ्कको परिपत्र नै पढेर पनि सुनाइसक्नु भएको छ। नेपाल राष्ट्र बैङ्कको परिपत्रमा कुन कुरा उल्लेख गरिएको छ भनेर 25,000 रुपियाँभन्दा बढी भारु राखेको अवस्थामा जफत गर्न सकिने व्यवस्था छ भनेर प्रवक्ताज्यूले पटक पटक भनिसक्नु भएको छ। अब 25,000 भन्दा बढी राख्ने नागरिकको पैसा के हुन्छ भन्ने कुरा, त्यो प्रश्नको जवाब नेपाल राष्ट्र बैङ्कसँग छैन भन्नुभएको छ र सर्वसाधारणलाई चाहिँ धैर्य गर्न अनुरोध गर्नुभएको छैन।
हजुर।
सर्वसाधारण कहिलेसम्म धैर्य गर्नु भन्ने कुरा चाहिँ आएन,
त्यो त अब भन्न सकिएन, त्यही मैले भने नि, अब यो नेपाल राष्ट्र बैङ्कको निर्णयको पर्खाइ हुन्थ्यो भने हामी भोलि पर्सि यो हप्ताभित्र भनेर भन्न सक्ने अवस्था हुन्थ्यो। त्यो हाम्रो बसमा भएन, रहेन। त्यसैले आशा गरौँ छिटै नै होला, किनभने हामी चाहिँ निरन्तर सम्पर्कमै भएको कारणले गर्दा उनीहरूलाई पनि नेपालबाट धेरै सोधनी भयो, सोधखोज भयो, यो विषयमा निरन्तर ताकेता आइरह्यो भनेर घचघच्याउने काम हुँदा उता पनि छिटै तात्ने कुराहरू होला। र मलाई एउटा अर्को कुरो के लाग्छ भने भारतीय रिजर्भ ब्याङ्कको मात्रै निर्णयले पनि यसमा चाहिँ यसलाई सम्बोधन नगर्ला। त्यसैले रिजर्भ ब्याङ्क अफ इन्डियाले पनि भारत सरकार समक्ष आफ्नो प्रस्ताव पुर्याएर निर्णय पर्खिने अवस्था रहन्छ होला भन्ने मेरो अनुमान हो।
निर्णय पर्खिरहेको छ। हस्त प्रवक्ताज्यू, यहाँले यति महत्त्वपूर्ण विचार, यति व्यस्तताको बावजुद पनि आएर हामीलाई समय दिनुभएको छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, नेपाली नागरिकहरूमा रहेको अन्यलको बारेमा आज हामीले चर्चा गऱ्यौँ। प्रवक्ता नारायण प्रसाद पौडेल नेपाल राष्ट्र बैङ्क प्रवक्ता हुनुहुन्थ्यो। उहाँले भारु 500 र हजार दरको नोटमा लगाएको प्रतिबन्धको बारेमा स्पष्ट पार्नुभएको छ र हामीलाई दर्शकमाझ आएर यति महत्त्वपूर्ण विचार राख्नुभएको छ। यसप्रति हामी आभारी छौँ। कार्यक्रम इस्यु अफ the day आजलाई यति नै। हामी सबै बिदा माग्छौँ। नमस्कार।